कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको तत्त्वहरूको वर्गीकरण भन्ने पाठको प्रश्नोत्तरको श्रृङ्खलाहरू प्रस्तुत गर्दैछु, जसमध्ये यो तेस्रो श्रृङ्खला हो। आजको श्रृङ्खलामा हामीले फोकस गरेर पुरानो पेरियोडिक टेबल र नयाँ पेरियोडिक टेबल अर्थात् मेन्डेलिफको पुरानो पेरियोडिक टेबल र नयाँ पेरियोडिक टेबल बीच के के भिन्नता छ भनेर हामी पढ्दैछौँ। ल सुरु गरौँ है त। यो पहिलो भिन्नता हामी के भन्न सक्छौँ भने तत्त्वहरूलाई तिनीहरूको पारमाणविक भारको बढ्दो क्रमअनुसार मिलाइएको छ पुरानोमा, तर तत्त्वहरूलाई तिनीहरूको पारमाणविक सङ्ख्याको बढ्दो क्रमअनुसार, यता बायाँपट्टि मैले भार भने, दायाँपट्टि के भने सङ्ख्याको बढ्दो क्रमअनुसार भने, होइन एटमिक नम्बरको बढ्दो क्रमअनुसार, याद गरौँ है। अब दोस्रो डिफरेन्स हेरौँ त, यसमा 7 पिरियड र 8वटा ग्रुपहरू छन् र यसमा चाहिँ 7वटा पिरियड तर 18वटा ग्रुपहरू छन्। यी दुवै कुराहरूलाई एकपटक त्यो पेरियोडिक टेबलमै हेरौँ न। ल यो पुरानो पेरियोडिक टेबल मैले यसलाई आफ्नै ढङ्गले मिलाएर राखेको छु। हामीले के भनेको थियौँ, बढ्दो पारमाणविक भारको क्रमअनुसार लिथियमभन्दा बेरिलियम, बेरिलियमभन्दा बोरोन, यिनीहरूको यो तल ब्राकेटभित्र रातो जुन अक्षरले दिइएको छ यो बढ्दो पारमाणविक भार एटमिक वेट क्रमिक रूपले बढेको देखाइएको छ। यो क्रमअनुसार मिलाइएको थियो केमा भन्दा सुरुको मेन्डेलिफको पेरियोडिक टेबलमा। तर अहिलेको आधुनिक पेरियोडिक टेबलमा त्यस्तो होइन नि। पारमाणविक सङ्ख्याको बढ्दो क्रम अनुसार यहाँ hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, यहाँ हरेक तत्त्व बायाँबाट दायाँ जाँदा बढ्दो पारमाणविक सङ्ख्याको आधारमा छ। अब यहाँनिर ग्रुप कतिवटा छन् त हेरौँ त, 8वटा ग्रुप छन् नि होइन। यहाँ 7वटा पिरियड छन्, मैले एक अंश मात्र देखाएको हो। ल यहाँ हेर त, यो वास्तविक चाहिँ मेन्डेलिफ पेरियोडिक तालिकाको अलिक विकसित रूप जसमा 7वटा पिरियड छन्, तर मैले यो अलिकति छोटो बनाएर बुझाउनुको लागि मात्र यो आफैले बनाएको 5वटा पिरियड देखाएको। त 7वटा पिरियड र 8वटा ग्रुप। तर हाम्रो यो आधुनिक पेरियोडिक तालिकामा चाहिँ के छ त, पिरियड सङ्ख्या त उति नै हो। पिरियड भनेको के त भन्दा बायाँदेखि दायाँतर्फ तत्त्वहरूको लहरलाई हामी पिरियड भन्छौँ। पहिलो पिरियड, दोस्रो पिरियड, तेस्रो गर्दै हामीले 7वटा पिरियडको बारेमा अघिल्लो कक्षामा पढिसकेका छौँ। त यहाँनिर ग्रुप चाहिँ के छ, 18वटा छ। यो तत्त्वहरूको ठाडो महल जुन छ यो जस्तै hydrogen, lithium, sodium, potassium, rubidium, त्यस्तै बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम, त्यस्तै बोरोन, एल्युमिनियम, ग्यालियम आदि, helium, neon, argon, krypton, xenon, यो ठाडो महल जम्मा 18वटा छन्। त्यसकारण नयाँ पेरियोडिक तालिका अर्थात् चाहिँ आधुनिक पेरियोडिक तालिकामा 18वटा ग्रुपहरू छन् भनिन्छ। अब डिफरेन्सको टेबलमा फेरि फर्क्यौँ है त। तेस्रो फरक हामी के भन्न सक्छौँ, यसमा लान्थानाइड्स र एक्टिनाइड्सको स्थान स्पष्ट थिएन। लान्थानाइड्स भनेको के हो, एक्टिनाइड्स भनेको के हो, त्यो पछि हामी भन्नेवाला छौँ। यो एलिमेन्टहरूको एउटा लहर छ, 14वटा एलिमेन्टहरूको एउटा लहरलाई लान्थानाइड र 14वटा एलिमेन्टहरूको अर्को लहरलाई एक्टिनाइड भनिन्छ। त्यो भनेको के हो पछि हामी डेफिनेसन दिनेछौँ। तर यसको लागि कुनै स्थान थिएन मेन्डेलिफको पुरानो तालिकामा। तर यो आधुनिक पेरियोडिक तालिकामा यसको एउटा डेफिनेट स्थान छ, तल्लो भागमा राखिएको छ। यसलाई हामी यसरी हेर्न सक्छौँ। यसमा लान्थानाइड्सको लागि कुनै ठाउँ छैन, एक्टिनाइड्सको लागि कुनै ठाउँ छैन। तर यो आधुनिक पेरियोडिक तालिकामा हेर्दा यहाँ ल्यान्थानाइड्स नै लेखिएको छ होइन। यो एउटा लहर 14वटाको, यहाँ एक्टिनाइड्स नै लेखिएको छ, 14वटाको एउटा लहर। पुरानो पेरियोडिक तालिकामा कुनै स्थान थिएन, नयाँमा चाहिँ एउटा स्पष्ट स्थान तोकियो। अब टेबलतिर फेरि फर्क्यौँ है। अब अर्को डिफरेन्स, यसमा आइसोटोपको स्थान अस्पष्ट छ, यसमा आइसोटोपलाई स्थान नै दिइएन। यसको मतलब के हो, आइसोटोप भनेको के त भन्दा कुनै तत्त्वहरू यस्ता छन् जसको पारमाणविक सङ्ख्या चाहिँ त्यति नै छ तर पारमाणविक भार चाहिँ फरक छ। जस्तै हाइड्रोजनमा प्रोटियम, ड्युटेरियम, ट्राइटियम भनिन्छ। प्रोटियम, ड्युटेरियम, ट्राइटियम सबैको पारमाणविक सङ्ख्या 1 हो, तर पारमाणविक भार प्रोटियमको 1, ड्युटेरियमको 2, ट्राइटियमको 3। किनभने प्रोटियममा न्युट्रोन छैन, ड्युटेरियममा एउटा न्युट्रोन छ, प्रोटोन प्लस न्युट्रोन 2 भयो, अनि ट्राइटियममा न्युट्रोन दुईटा छ, अनि प्रोटोन प्लस न्युट्रोन जम्मा 3टा भयो। यसरी पारमाणविक भार चाहिँ फरक छ, एउटै तत्त्वको पनि फरक फरक पारमाणविक भार, यसलाई आइसोटोप भनिन्छ। यो मेन्डेलिफको पुरानो पेरियोडिक टेबलमा एलिमेन्टहरूलाई बढ्दो पारमाणविक भारको क्रममा तत्त्वहरूलाई मिलाएर राखिएको हुनाले यो आइसोटोपको स्थान हुनुपर्ने भयो नि त। हाइड्रोजनको प्रोटियम, ड्युटेरियम, ट्राइटियम सबैलाई राख्नु पर्यो, पारमाणविक भारकै क्रममा राख्ने हो भने त त्यो त स्थान अस्पष्ट भयो नि त, राख्न सकिएन नि। तर आधुनिक पेरियोडिक तालिकामा त तत्त्वहरूलाई बढ्दो पारमाणविक भारको क्रमले राखिएको होइन नि, बढ्दो पारमाणविक सङ्ख्याको क्रमले राखिएको हुनाले गर्दा यो प्रब्लमै भएन, हैन। अब अर्को, एउटा तत्त्वलाई कुनै एक निश्चित स्थान दिनुको सट्टा कतिपय ठाउँमा एउटाको सट्टा दुई वा तीनवटासम्म तत्त्वहरू थिए। केमा? मेन्डेलिफको पेरियोडिक टेबलमा। अनि यता नि त प्रत्येक तत्त्वको एउटा निश्चित स्थान छ, तत्त्वहरूको स्थानबारे कुनै दुविधा छैन। एकपल्ट हेरौँ त यो पुरानो पेरियोडिक टेबल हैन मेन्डेलिफको, यसमा अब यहाँ hydrogen, lithium, beryllium, boron, carbon, silicon यो त ठिक छ, तर यहाँ क्याल्सियम र जिङ्क यही ठाउँमा आयो, पोटासियम र कपर पनि आयो, अब यो रुबिडियम र सिल्भर पनि आयो। एकातिर यहाँ एक ठाउँमा एउटा हुनुपर्नेमा आइरन, कोबाल्ट, निकेल पनि आयो। कुनै एउटा पर्टिकुलर तत्त्वको लागि एउटा कोठा नभएर कुनै कोठामा दुईटा तिनवटा पनि थिए, यो अस्पष्टता भयो। तर नयाँ पेरियोडिक टेबलमा हरेक एलिमेन्टको एउटा निश्चित स्थान छ, यहाँ र कुनै पनि कोठामा एउटै एलिमेन्ट त छ नि, हैन। यही एउटा अर्को फरक भयो। फेरि टेबलतिर फर्क्यौँ है। तत्त्वहरूलाई ग्रुप र पिरियडमा मात्र विभाजन गरिएको थियो भने यतातिर चाहिँ तत्त्वहरूलाई ग्रुप र पिरियडका साथै चारवटा ब्लकमा विभाजन गरिएको थियो। भन्नाले त्यसलाई हेरौँ त, बुझौँ त। यहाँ हेर तत्त्वहरूको ग्रुप र पिरियड। पिरियड भनेको तत्त्वहरूको यो तेर्सो लहर भयो र ग्रुप भनेको यो तत्त्वहरूको ठाडो महल भयो, हैन। त्यो ग्रुप र पिरियडमा त देखियो त यहाँ त, हैन र? तर यहाँ आधुनिक पेरियोडिक तालिकामा हेर त यो दुईवटा ग्रुप 1A र 2A लाई यहाँ माथि एस ब्लक एलिमेन्ट भनियो। त्यस्तै गरी 3A, 4A, 5A, 6A, 7A, 0 यो ग्रुपका तत्त्वहरूको एउटा ब्लक पी ब्लक भनियो। अनि यो बिचको ठुलो ढिका देखिन्छ नि, यसलाई डी ब्लकको तत्त्वहरू यहाँ chromium, manganese, iron, copper, nickel, cobalt आदि इत्यादि यहाँ छन्। अनि एउटा अर्को यहाँ ब्लक छ लेन्थिनाइट्स र एक्टिनाइट्सको, जसलाई एफ ब्लक भनियो। एस, पी, डी, एफ चारवटा ब्लकहरूमा पनि विभाजन गरिएको छ तत्त्वहरूलाई। ल त अब भिन्नताहरूको कुरा छोडौँ, अरू प्रश्नतिर लागौँ है त। पेरियोडिक तालिकामा अधातुहरूको स्थान उल्लेख गर्दै तिनीहरूको नाम लेख्नुहोस् भनियो भने अब स्थान चाहिँ कता त भन्दा अधातुहरूलाई पेरियोडिक तालिकाको दायाँपट्टि ग्रुप 5A देखि ग्रुप 0 सम्म राखिएका छन् र तिनीहरू के के छन् त? Nitrogen, oxygen, fluorine, phosphorus, sulphur, chlorine, selenium, bromine, iodine, astatine र 0 ग्रुपका तत्त्वहरू अधातुहरू हुन्। अब यहाँ पेरियोडिक टेबलमा खोजौँ त, यहाँ अर्को रङ्गिन ल्याएँ मैले, यहाँनिर नाइट्रोजन, अक्सिजन, यो phosphorus, sulphur, chlorine, fluorine, bromine यिनीहरू र यो 0 ग्रुपका तत्त्वहरू भनेको यो 18औं ग्रुप पनि भनिन्छ यसलाई 0 ग्रुप पनि भनिन्छ, helium, neon, argon, krypton, xenon आदि। यिनीहरू चाहिँ के भए? यी अधातुहरू भए। ल फेरि अर्को प्रश्नतिर जाउँ है त। अर्को प्रश्न, अर्धधातु अर्थात् मेटलोइड्स भनेका के हुन् भनिएको छ। अब मेटलोइड्स भनेको धातु र अधातु दुवैको गुण देखाउने र पेरियोडिक तालिकामा बायाँपट्टि रहेको धातु र दायाँपट्टि रहेका अधातुहरूको बीच भागतिर रहेका तत्त्वहरू अर्धधातु हुन्। अब हेरिहालौँ न कहाँ छन्। यो पहेँलो जति अर्धधातुहरू हुन् है, बोरोन, सिलिकन, जर्मेनियम, स्टिब्नम आदि, यिनीहरू चाहिँ एन्टिमोनी, यिनीहरू चाहिँ सबै के भए? अर्धधातु भए। ल अर्को प्रश्नतिर लागौँ। पेरियोडिक टेबलको ग्रुप 1A मा रहेका तत्त्वहरूलाई किन अल्काली मेटल भनिन्छ भन्यो भने 1A मा रहेका है, अब तिनीहरूलाई अल्काली मेटल भन्नुको कारण पेरियोडिक टेबलमा ग्रुप 1A मा रहेका धातुहरूका अक्साइड, त्यो धातुको अक्साइड है पानीमा घुलेर अल्काली बनाउँछन्, त्यसैले यस ग्रुपमा रहेका तत्त्वहरूलाई अल्काली मेटल भनिन्छ। जस्तै याद गरौँ न, हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम यिनीहरू हुन् नि त 1A मा रहेका। हाइड्रोजन त धातु नै होइन, यो ग्यास हो, यो एक्सेप्सन भयो, अरू बाँकी सबै धातु हुन्। यी धातुका अक्साइड जस्तै lithium oxide, sodium oxide, potassium oxide आदि, ती धातुका अक्साइड पानीमा घुले भने हाइड्रोक्साइड बन्छ, अर्थात् अल्काली बन्छ। लिथियमबाट लिथियम हाइड्रोक्साइड, अब यो सोडियम भएको सोडियम अक्साइडबाट सोडियम हाइड्रोक्साइड, पोटासियम अक्साइड पानीमा घोल्दाखेरि पोटासियम हाइड्रोक्साइड। त्यसले गर्दा यी धातुका अक्साइड पानीमा घुलेर अल्काली बन्ने हुनाले गर्दा अल्काली बनाउने अल्काली मेटल भनिन्छ। ल, यसलाई हटाइदिउँ। अर्को प्रश्न, पेरियोडिक तालिकाको ग्रुप 2A मा रहेका तत्त्वहरूलाई किन एल्काली अर्थ मेटल भनिन्छ? एल्काली मेटल भन्नुको कारण चाहिँ तिनीहरूको अक्साइड पानीमा घुलेर एल्काली बन्छ, त्यसैले गर्दा एल्काली मेटल भनियो। अर्थ मेटल भन्नुको अर्थ चाहिँ तिनीहरूका अक्साइड र तिनीहरूका कार्बोनेट चाहिँ पृथ्वीको सतहमा धेरै मात्रामा उपस्थित छ, त्यसैले भनिएको हो। त्यसलाई यसरी लेख्ने, पेरियोडिक टेबलमा ग्रुप 2A मा रहेका धातुका अक्साइडहरू पानीमा घुल्दा अल्काली बन्दछ भने तिनीहरूका अक्साइड र कार्बोनेट पृथ्वीको सतहमा धेरै मात्रामा पाइन्छ, त्यसैले तिनीहरूलाई अल्काली अर्थ मेटल भनिन्छ। ल त भाइ बहिनीहरू, आजलाई यहीँ रोकौँ, फेरि अर्को क्लासमा बाँकी प्रश्न उत्तरसहित उपस्थित हुनेछु। धन्यवाद।